नमस्कार, तपाईहरुलाई स्वागत छ। तपाई यदि नेपालमा बसेर कुनै पनि किसिमको युट्युब च्यानल तपाईले चलाउनु भएको छ, तपाईले न्युज सम्बन्धी, टेक सम्बन्धी, हरेक क्याटेगोरी सम्बन्धी तपाईले युट्युब च्यानल चलाउनु भएको छ भने पक्कै पनि तपाईको इमेलमा एउटा मेसेज आएको होला, जुन मेसेजमा चाहिँ गुगलको एडसेन्सको ट्याक्स इन्फर्मेसन भनेर दिएको होला। तपाईले त्यो फर्म फिलअप गर्नु भनेर उसले बताएको होला। यहाँनिर तपाईले पक्कै पनि युट्युब च्यानल खोल्दा पनि तपाईले यो किसिमको यहाँनिर तपाईले देखाउनु भएको छ, यो किसिमको मेसेज तपाईले पाउनु भएको होला। यहाँनिर तपाईले चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ एडसेन्समा भर्नु भनेर 31 मेसम्म मेरोमा टाइम थियो, तपाईकोमा अलग टाइम पनि हुनसक्छ भने यसरी तपाईकोमा टाइम दिएको होला। अथवा तपाईको गुगल एडसेन्स तपाईले खोल्दाखेरि त्यहाँ पनि यो किसिमको चाहिँ तपाईको मेसेज आएको होला र तपाईले विभिन्न किसिमको चाहिँ तपाईले समस्यामा पर्नु भएको होला। आजको यस भिडियोमा तपाईलाई म यो ट्याक्स इन्फर्मेसन फर्म कसरी फिलअप गर्ने नेपालबाट भनेर तपाईलाई म इजिली प्रोसेस तपाईलाई भन्दैछु। तपाईले सिम्पल चाहिँ यो भिडियो तपाईले स्किप नगरिकन हेरेर तपाईले फलो गर्नुभयो भने तपाईको फर्म चाहिँ इजिली फिलअप हुनेछ र तपाईले चाहिँ आफ्नो देशमा बसेर तपाईले नेपालबाट कुनै पनि किसिमको युट्युब च्यानलहरूको चाहिँ तपाईले ट्याक्स इन्फर्मेसन चाहिँ फर्म चाहिँ फिलअप गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले गुगल एडसेन्स खोल्नुहोस्, त्यहाँनिर तपाईले पेमेन्ट भन्ने अप्सनमा गएर पनि तपाईले त्यो अप्सन पाउन सक्नुहुन्छ भने तपाईले डाइरेक्ट यहाँनिर तपाईको मेसेज पनि आएको हुनसक्छ। तपाईको त्यो मेसेजमा तपाईले देख्नु भएन भने तपाईले यहाँनिर पेमेन्ट भन्ने अप्सनमा गएर पनि तपाईले त्यो चाहिँ किसिमको चाहिँ फर्म फिलअप गर्ने ठाउँ पाउन सक्नुहुनेछ। यहाँनिर तपाईले सिम्पल देख्न सक्नुहुन्छ। अब तपाईले यो फर्म फिलअप गर्न सक्नु पहिले तपाईले चाहिँ यहाँनिर म्यानेज ट्याक्स इन्फोबाट तपाईले क्लिक गर्नुपर्ने हुन्छ। तपाईको खुल्छ यो किसिमको विन्डोज। यहाँनिर तपाईले चाहिँ अब सिम्पल चाहिँ आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ। इजिली तपाईले आफ्नो चाहिँ युट्युब च्यानलको यहाँनिर तपाईले इमेल लगाउनु पर्ने हुन्छ। तपाईले चाहिँ इमेल अथवा तपाईँ यहाँनिर तपाईले इमेल अलरेडी लगाएको छ भने तपाईले चाहिँ पासवर्ड लगाउन सक्नुहुन्छ। मैले पासवर्ड लगाएको छु, तपाईले पनि पासवर्ड लगाउनुहोस् आफ्नो युट्युब च्यानलको र तपाईले यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्ने तपाईको खुल्छ अर्को फर्म भर्ने ठाउँ। तपाईले सिम्पल चाहिँ यहाँनिर तपाईले फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि समस्या परेन तपाईले यहाँनिर तपाईको चाहिँ अब च्यानल कुन किसिमको हो भनेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। इन्डिभिजुअलमा मैले गरेको छु, किनकि मेरो इन्डिभिजुअल भएको कारण तपाईको नन इन्डिभिजुअल हो भने चाहिँ तपाईले यहाँनिर क्लिक गर्नुपर्छ। इन्डिभिजुअल हो भने तपाईले इन्डिभिजुअलमा क्लिक गर्नुपर्ने। यहाँनिर तपाईले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्ने बित्तिकै तपाईको आउँछ अर्को अप्सन। तपाईको चाहिँ यहाँनिर तपाई अमेरिकाको सिटिजन हो भन्न सक्नुहुन्छ। तपाई होइन भने तपाईले नोमा क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्ने बित्तिकै तपाईको आउँछ यो किसिमको अप्सन। यहाँनिर तपाईले चाहिँ भनेको छ सिलेक्ट W-8 tax form type भनेको छ। तपाईले चाहिँ यहाँनिर यस दुईटा अप्सनमध्ये तपाईले चाहिँ पहिलो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले अब स्टार्ट W-8BEN form भनेको छ। तपाईले यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईको खुल्छ अर्को स्टेप। तपाईले सिम्पल चाहिँ मैले बताएको स्टेप तपाईले चाहिँ स्किप नगरिकन तपाईले फलो गर्नुभयो भने तपाईको ट्याक्स इन्फर्मेसन सही तरिकाले भरिन्छ। तपाईलाई कुनै पनि किसिमको समस्या चाहिँ तपाईले पर्दैन। हैन तपाईले अब आफ्नो फर्म सिम्पली यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईको अब चाहिँ यहाँनिर इन्डिभिजुअलको नाम छ, मेरो फुल नेम छ, जुन गुगल एडसेन्स भएको नाम छ। यहाँनिर तपाईले यो यहाँनिर अप्सन भएको कुरा तपाईले नभर्दा पनि हुन्छ, यो अप्सन लेखेको छ भने यहाँ तपाईले चाहिँ अब कन्ट्रीको नाम यहाँनिर तपाईले छान्नुपर्ने हुन्छ। तपाईले आफ्नो देशको नाम छान्नुहोस्, तपाईले कहाँ बस्नुहुन्छ नेपाल चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अब अर्को स्टेपमा तपाईले छान्नुहोस्, यहाँनिर फर्गटन टिन भनेको छ। यहाँनिर तपाईले चाहिँ यो चाहिँ के हो भनेदेखि यो प्यान कार्डको नम्बर, तपाईले प्यान कार्ड नलाउँदा पनि हुन्छ। यहाँ तपाईले अब नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै तपाईले अब सिम्पल सेकेन्ड स्टेपमा तपाईको चाहिँ पर्मानेन्ट रेसिडेन्स तपाईको कहाँ हो तपाईले त्यो गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर सिम्पली चाहिँ अब एड्रेसमा तपाईले यहाँ टिक लाउनु पर्ने, यहाँ तपाईले कन्ट्रीको नाम नेपाल भइहाल्यो। तपाईले अब एड्रेस लाइन एड्रेस आफ्नो एड्रेस भर्नु होला, तपाईले आफ्नो सिटीको नाम लेख्नु होला, तपाईले आफ्नो पोस्टल कोड लेख्नुहोस्। त्यहाँनिर तपाईको अब मेलिङ एड्रेसमा तपाईको चाहिँ सेम एज अ पर्मानेन्ट एड्रेसको तपाईले बताउन सक्नुहुन्छ। यहाँनिर तपाईले यसलाई नेक्स्ट गरिदिनुहोस्। यहाँनिर तपाईले नेक्स्ट गर्ने बित्तिकै अब चाहिँ यहाँ ट्याक्स टेरिटरी भन्छ, तपाईले यो चाहिँ कुनै पनि देश र अमेरिका बिच भएको ट्याक्स एग्रिमेन्ट हो एउटा, तपाईको हाम्रो नेपालले गरेको छैन, यसलाई तपाईले नो गरिदिनुहोस्, किनकि हाम्रो देशले चाहिँ यो ट्याक्स सम्बन्धी चाहिँ एग्रिमेन्ट गरेको छैन इन्डियासँग। तपाईले यसलाई नो लगाइदिन सक्नुहुन्छ। र तपाईले नो लगाइसकेपछि अब यहाँनिर सिम्पल तपाईको चाहिँ आउँछ अर्को अप्सन, तपाईले यहाँनिर तपाईले फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर आउँछ तपाईको यो ट्याक्स फर्म भनेपछि तपाईले यसलाई क्लिक गरेर तपाईले यहाँनिर नेक्स्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईको चाहिँ आउँछ अब यहाँनिर विभिन्न किसिमको चाहिँ तपाईको एग्रिमेन्ट छ, तपाईले यसलाई तपाईँको फुल लिगल नेम भनेको छ, तपाईँले चाहिँ आफ्नो फुल नेम दिनुहोला। तपाईँले यसभन्दा अगाडि गुगल एडसेन्सबाट पेमेन्ट लिनुभएको छैन भने तपाईँले पहिलो अप्सनमा क्लिक गर्न सक्नुहुन्छ भने तपाईँले यदि पहिले पनि यसबाट गुगल एडसेन्सबाट तपाईँले पेमेन्ट लिनुभएको, रिसिभ गर्नुभएको छ भने तपाईँले चाहिँ सेकेन्ड अप्सनमा क्लिक गर्नुहोस्। किनकि मैले पेमेन्ट लिइसकेको कारणले मैले सेकेन्ड अप्सनमा क्लिक गरेको छु। यहाँनिर अर्को अप्सन मैले टिक गरिदिएको छु। अब यसमा चाहिँ मैले क्लिक गरेँ सबमिटमा। यहाँनिर हाम्रो फर्म सबमिट अब सुरु हुन्छ। तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यसरी तपाईँले आफ्नो गुगल एडसेन्समा आएको यसको चाहिँ तपाईँले tax information form fill up यसरी सिम्पली तरिकाले गर्नुभयो भने तपाईँको कुनै पनि किसिमको तपाईँको चाहिँ समस्या आउँदैन। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको चाहिँ ट्याक्स इन्फर्मेसन एप्रुभ भनेर देखाइसकेको छ भने तपाईँले यसरी चाहिँ सिम्पली चाहिँ आफ्नो फर्म फिलअप गर्नुहोस् र तपाईँको युट्युबमा अथवा तपाईँको गुगल एडसेन्समा मेसेज आएको छ भने त्यो मेसेजलाई तपाईँले आजै तपाईँले चाहिँ यो कामबाट तपाईँले सल्भ गर्नुभयो भने तपाईँको युट्युब च्यानलमा अथवा तपाईँको गुगल एडसेन्समा कुनै पनि किसिमको समस्या आउँदैन।